काठमाडौँमा घर भएर पनि राज्य कोषबाट घर भाडा बापतको रकम बुझेको र यस्तो कार्य भ्रष्टाचार ठहर हुने भन्दै पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उजुरीमा पूर्व राष्ट्रपति यादव र भण्डारीलाई भ्रष्टाचार कसुरमा पक्राउ गरी छानबिन गर्न माग गरिएको छ। अन्यथा मुद्दा लिएर अदालतसम्म जाने उजुरीमा भनिएको छ। पूर्व राष्ट्रपति यादवको बागडोल र भण्डारीको चपली हाइटमा घर भए पनि दुवैजनाका लागि सरकारले मासिक रूपमा भाडा भुक्तानी गर्दै आएको छ। यादव आफ्नो घर छोडेर भाडाको घरमा बस्दै आएका छन् भने भण्डारी चपली हाइटको आफ्नै घरमा बसे पनि राज्य कोषबाट मासिक भाडा बुझेको आरोप लगाइएको छ। त्यसो त अन्य पूर्व विशिष्टहरूले पनि राज्य कोषबाट सुविधा लिँदै आएका छन्। पूर्व विशिष्टलाई सुविधा दिने सन्दर्भमा पक्ष विपक्षमा मत मतान्तर भइरहेको समयमा पूर्व राष्ट्रपति विरुद्ध उजुरी दर्ता भएको हो। कुनै पनि व्यवस्थामा नेतृत्व वर्ग सुविधा भोगी बन्दा त्यस्तो कार्यले आफूसहित व्यवस्थालाई नै बदनाम गराउने जानकारहरूको तर्क छ। तर नेपालमा कानुन नै नभए पनि यस्तो सुविधा उपलब्ध गराउँदै आइएको छ। लोकतन्त्र, गणतन्त्र वा उन्नत भनिने संसदीय व्यवस्था आइसक्दा समेत शासकको सुविधाभोगी मनोवृत्ति नगएको भन्दै धेरैले यस्तो कुराको विरोध गरेका छन्। यस्तो प्रवृत्तिले अन्तत व्यवस्थालाई नै बदनाम गर्ने उनीहरूको तर्क छ। त्यसैले पूर्व विशिष्ट पदाधिकारीलाई दिइने सुविधा राजनैतिक व्यवस्थाकै लागि समेत हानिकारक रहेको टिप्पणी हुने गरेको छ। त्यसो त पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएर सुविधा दिने मन्त्री परिषदको सहमतिपछि कानुन बनाउने तयारी गरिए पनि त्यसको समेत विरोध भएको छ। नागरिकले आफूले तिरेको करको औचित्य महसुस गर्न नपाएको समयमा तथा नागरिकको सुविधा सुनिश्चित गरिएको मौलिक हकका कैयौं प्रावधान कार्यान्वयन हुन नसकेको अवस्थामा पूर्व विशिष्टहरूलाई भने सुविधा दिइँदै आएको प्रति आम मानिसको समेत गुनासो रहने गरेको छ। सामान्य रोजगारीका लागि युवाहरू विदेशिनु पर्ने बाध्यता, सुस्त अर्थतन्त्र रहेको समयमा यसरी दिइँदै आएको सुविधा रोक्नुपर्ने नागरिकहरूको आवाज रहँदै आएको छ। यद्यपि आम नागरिकको मत अनुसारको काम हुन सकेको छैन। यस्तोमा राज्य कोषबाट सुविधा लिएको भन्दै पूर्व राष्ट्रपतिहरू विरुद्ध परेको उजुरीमा कस्तो सुनवाई होला आम नागरिकको चासोको विषय बनेको छ। काठमाडौँमा घर भएर पनि राज्य कोषबाट घर भाडा बापतको रकम बुझेको र यस्तो कार्य भ्रष्टाचार ठहर हुने भन्दै पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उजुरीमा पूर्व राष्ट्रपति यादव र भण्डारीलाई भ्रष्टाचार कसुरमा पक्राउ गरी छानबिन गर्न माग गरिएको छ। अन्यथा मुद्दा लिएर अदालतसम्म जाने उजुरीमा भनिएको छ।